एक दिन अर्पणले आफ्ना हजुरबुबा केदार बाबा जस्ता ज्ञानका खजानालाई सोध्यो, "हजुरबुबा, त्यो डाँडामा के छ? त्यो किन अरू डाँडाभन्दा फरक देखिन्छ?" केदार बाबाले हाँसेर भन्नुभयो, "बाबु, त्यो डाँडा होइन, त्यो त आस्थाको ठूलो घर हो। त्यो हो दुप्चेश्वर महादेवको मन्दिर। यसको कथा धेरै पुरानो छ। धेरै समय पहिले यहाँका गोठालाहरूले आफ्ना गाईहरू चराउँथे। एउटा गाई हरेक साँझ आफै एउटा ढुङ्गाको छेउमा जान्थी र त्यस ढुङ्गामा दुध चढाउँथी। गोठालाले यो देखेर अचम्म मान्यो। उसले गाउँलेहरूलाई भन्यो। गाउँलेहरू मिलेर त्यो रहस्यमय ढुङ्गा हटाउन खोजे, तर ढुङ्गा टसको मस भएन। त्यो रात गाउँका मुखियाले सपना देखे। सपनामा भगवान शिवजी आउनुभयो र भन्नुभयो, "म यहीँ छु, मलाई हटाउनु होइन, पूजा गर्नुपर्छ।" त्यसपछि गाउँलेहरूले ढुङ्गालाई नै महादेव मानेर पूजा गर्न थाले। त्यसैले त यो ठाउँको महिमा यति ठूलो छ। केदार बाबाले कथा टुङ्ग्याउनुभयो। जाउँ, आज हामी त्यहीँ दर्शन गर्न जान्छौँ। अर्पण र केदार बाबा बिस्तारै उकालो लागे। मन्दिर ढुङ्गाको एउटा ठूलो गुफाभित्र थियो। गुफाभित्र छिर्दा अर्पणलाई कस्तो शान्त र शीतल महसुस भयो। अर्पणले भित्रको पवित्रतालाई महसुस गर्यो। उसले केदार बाबासँगै घुँडा टेकेर महादेवलाई ढोग्यो। छेउमै सधैँ पानी बगिरहने सानो मूल थियो। "यो मन्दिरले हामी सबैलाई पहाड र प्रकृतिसँग जोड्छ हजुरबुबा," अर्पणले भन्यो। "दुप्चेश्वर महादेवको शक्ति र आस्था सधैँ रहिरहोस्।"